2015 को यस्तै अप्रिल मे जुन यस्तै यस्तै बेलामा मेरो साथी अमेरिकाबाट आउनुभएको थियो, एउटा टिम थियो उहाँहरूको। अनि उहाँहरूको पनि के के काम थियो, अनि मलाई पनि राखेर अनि हामी चाहिँ एभरेस्ट बेस क्याम्प गयौँ क्या, एबिसी हेलिकप्टरमा।
ए अँ अँ
अनि त्यहाँ चाहिँ कस्तो रहेछ भने तपाईँको त्यो धेरै बेर राख्नु नदिने क्या, 15-20 मिनटभन्दा राख्नु, किन हामीसँग केही पनि छैन नि त, अक्सिजन त्यो लेभलको काला पत्थरमा सर्टेन टाइममा ठाउँमा चाहिँ राख्नुभयो।
हो हो हो
अनि यस्तो चिसो, अब हुन त अलिअलि लुगा लाएर गएको थियौँ हामी, तैपनि फोटो चाहिँ खिच्नुपर्छ भनेर चाहिँ हामी ओर्ल्यौँ क्या, दुईजना ओर्ल्यौँ।
अँ
अब दुईजनाको त कामै थियो के के गरेर त्यहाँ। म चाहिँ अब त्यो हेलिकप्टरको एकदम झन् चिसो हावा भनेर अलिकति यस्तो गरेर टर्निङतिर गएको, त्यहाँनिर त्यहाँ 3-4 जना चाहिँ मान्छेहरू बसेर साधना गरेर जस्तो आसनमा थियो कि उनीहरू ध्यान गरेर।
ध्यान गरेर
तर उनीहरूको चाहिँ सबै लुगासुगा सबै ट्रेकिङ जस्तो सबै राम्रो थियो उनीहरू टक्क। अनि त्यहाँ चाहिँ फेरि कस्तो भने 5-7वटा हेलिकप्टर पार्क भइरहेको थियो क्या, सब आउँदो रहेछन् हेलिकप्टरमा जाँदो रहेछन्, त्यो त्यस्तो ठाउँ रहेछ त्यो। हेलिकप्टर आइरहने लैरहने, कसैलाई सोलुखुम्बुमा ओह्राल्ने, कसैलाई नाम्चेमा ओह्राल्ने, कोही पोखरा जाने, कोही काठमाडौँ आउने, तर त्यो प्लानिङमै हुँदो रहेछ त्यो उनीहरूको।
ए अँ
त्यहाँनिर गइसकेपछि ओहो यो त ठ्याक्कै महादेव बसेको ठाउँ, यहाँ यो त पर्वतराज पार्वतीले खेलेको ठाउँ भनेर चाहिँ आफूलाई पनि फिल भएर चाहिँ ओम नमः शिवाय गरिहाल्यो आफू पनि बसेँ, ठ्याक्कै एकछिन बसेँ।
झ्याक्कै
अब एकदमै त्यो त अब अनुभवै भन्न सक्दिनँ म, त्यति कनेक्टेड भएको थिएँ कि म त्यहाँ।
है।
तर धेरै टाइम थिएन नि त, हाम्रो हेलिकप्टर त बन्दै भएको छैन क्या,
ए बन्द भएको छैन।
बन्दै भएको छैन हाम्रो त, लगिहाल्ने भनेको थियो नि त त्यहाँ त।
अँ अँ
अनि त्यहाँ 2-3 जना मान्छेहरू त्यसपछि हाम्रो हेलिकप्टर देख्यो, त्यहाँ मान्छेभित्रको देख्यो, के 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 भयो। एकजना मसँग आएर कुरा गर्यो, कहाँबाट के के सोध्यो इङ्ग्लिसमा। अनि मैले यस्तो यस्तो काठमाडौँ आएको, अनि भने अनि के के गर्छ भने, अनि म यही कहिले हिमाल हेर्छु कहिले यस्तो गर्छु भन्दै मैले पनि त्यसलाई त्यस्तै किसिमबाट होइन। अनि उसले चाहिँ भने ऊ चाहिँ बेसिकली उसले इन्ट्रेस्ट हुन्थ्यो, ऊ चाहिँ यो ऊ रहेछ कि के भन्छ सफ्टवेयर इन्जिनियर रहेछ। अनि त्यो एरोस्पेस इन्जिनियरिङ यस्तो समथिङ लाइक that, त्यसको चाहिँ पिएचडी गरिरहेको छ अमेरिकामा। अनि यो अहिले अब व्यापक हल्ला छ नि यो स्पेस एक्स, यो
अँ स्पेस एक्स अँ अँ
एलन मस्कको कम्पनीमा चाहिँ काम गर्ने छ। अनि यसको यिनीहरू चाहिँ इन्डिया बसेर काम गर्छ बेङ्गलोरमा।
ए
अनि अन अफ भइरहने उनीहरू, अनि यताउति उसको त्यो त्यति बेला त अब त्यो उसको त त्यो एरोस्पेस प्लेनहरू थियो नि, त्यो एरोप्लेन उनीहरूको जाने आउने अन्तरिक्ष यान थियो नि उसको त। अनि त्यसका कुराहरू यताउति गऱ्यो। अब हामीलाई त धेरै कुरो बुझ्दैन थियौँ होइन, तर मान्छे अब साउथ इन्डियन। अनि त्यसलाई मैले यस्तो चित्त तिम्रो हाम्रो रावणसँगै थियो नि त, रावणको पुष्पक विमान थियो, तिमीहरूको त देखिन्छ, रावणले त यस्तो गरे पनि आउँथ्यो, यस्तो गरे पनि उड्थ्यो रावणको भन्थ्यो होइन, तिम्रो त झन् नजिकै छ श्रीलङ्काको भने होइन कुरा त यस्तो यस्तो नै हो, यही चिज हो, यसैको चाहिँ यो लेभलमा हो भन्यो होइन। म तँलाई इन्ट्रेस्टिङ कुरा गर्दैछु, मलाई बोलाइरहेछ। अनि एकछिन एकछिन भन्यो त्यसले मलाई। त्यसपछि त्यो ठ्याक्कै त्यति यता फर्केर एउटा अलिक अड पोजिसनमा बसेर त्यो एकछिन त्यो फेरि हामीले हेर्दाखेरि चाहिँ ध्यान मुद्रामा बस्यो क्या, हामीले हेर्दाखेरि 2 देखि 3 मिनटभन्दा बढी बसेन, टक्कसक्क हल्ला आयो।
अँ अँ
अनि के भनेको उनीहरूको चाहिँ त्यो थट प्रोसेस छ नि, सोच ध्यानबाट चाहिँ उनीहरूको चाहिँ त्यहाँ कनेक्सन हुँदो रहेछ टिमसँग। केही कुरा उसले आयो, केही कुरा उसले भनिरहेछ ध्यानमा, उसले त्यहाँ उसले कम्युनिकेट गर्यो क्या, उसले अब कसलाई कम्युनिकेट गर्यो, उसले कसलाई कम्युनिकेट गर्यो,
ध्यानबाटै अँ कसलाई गर्यो?
कसलाई गर्यो मैले अब सोध्ने कुरा भएन नि, तर उसले एलन मस्कको कुरा गर्यो, ऊ त्यो लेभलको छ भनेपछि अब एक्ज्याक्टली एलन मस्कलाई नगरे पनि त्यही टिमलाई गर्यो नि उसले।
अँ
उनीहरू सबैजना त्यसरी नै बसिरहेको छ क्या, त्यो चाहिँ मैले थाहा पाएँ नि त, ध्यान गरेर भयो नि उनीहरू त।
अँ ए
उनीहरू त त्यहाँ त त्यो के भन्ने अब त्यो काइन्ड अफ जुम मिटिङमा जस्तो बसिरहेको रहेछन् सब ध्यानमा होइन।
अँ
अनि उसँग उसको कनेक्सन छ मसँग, त्यसपछि काठमाडौँ आइयो, मलाई बडो इन्ट्रेस्ट लागिरहेको थियो क्या त्यो। अनि त्यो बेलामा म चाहिँ एभिन्युजमा सो चलाउँथेँ कि, एभिन्युज टेलिभिजनमा।
अँ
अनि एभिन्युजमा एक दिन म चाहिँ यो कर्पोरेट प्रोग्राम चलाउँथेँ, भाइलाई थाहा छ होला, कर्पोरेट आइकन भनेर मैले धेरै वर्ष चलाएँ, मैले नेपालमा भावरको सबै टिभीमा चलाएँ मैले, सबैमा चलाएँ मैले।
अँ
अनि एक दिन चाहिँ म सो गरेर थिएँ, मेरो सोको ठ्याक्कै पछाडि व्यक्ति विशेष के के भन्ने यस्तो एउटा फेमस सो चलाउनुहुन्छ, अब अहिले फेमस हुनुहुन्छ, उहाँको नाम म भन्दिनँ, उहाँले चलाउनुहुन्थ्यो। त्यहाँ चाहिँ दुईजना मान्छे आउनुभएको थियो कि, अनि मेरो सो सक्यो, अनि व्यक्ति विशेष परिवेश जस्तै के भन्ने छ सो, राम्रो सो।
अँ
अनि त्यसपछि हामी त क्यान्टिनमा बसेर चिया खायौँ, टिभीमा हेर्दै थिएँ। त्यो सोमा चाहिँ के भन्यो भने उहाँ चाहिँ त्यो दुईजना भाइहरू उहाँहरू चाहिँ हवार्डबाट आउनुभएको छ नेपालीहरू होइन। अनि हवार्डमा चाहिँ उहाँहरूले के के पढ्नु भएको त्यो मलाई एक्ज्याक्टली अलि याद भएन, तर उहाँलाई एउटा क्लास चाहिँ नेपालबाट हाम्रो यता विशाल नगर हुनुहुन्छ राणा रिम्पोछे भनेर, श्रीधर रिम्पोछे, बुद्धिज्मको एउटा क्लास चाहिँ उहाँले यहाँबाट ध्यानमा त्यहाँ लिनुहुन्थ्यो अरे, ध्यानमा। उहाँले टेलिभिजनमा भन्नुभएको। भनेपछि यो एउटा विद्या रहेछ क्या, कनेक्सन हुने।
ओके।
राणा रिम्पोछे अहिले पनि हुनुहुन्छ विशाल नगरमा, उहाँको ठुलो गुम्बा छ।
अहिले पनि हुनुहुन्छ।
उहाँ रत्नश्री भन्ने निकै ठुलो पोस्टमा हुनुहुन्छ, उहाँ निकै ठुलो तान्त्रिक हो। हाम्रो फ्यामिलीमा सबभन्दा ठुलो तान्त्रिक, पहिलो तान्त्रिकमा चाहिँ धनशमशेर भन्ने होइसिन्थ्यो, दरबारसँग नजिक थियो। त्यसपछि दोस्रो चाहिँ उहाँ हो,
राणा फ्यामिलीबाटै हुनुहुन्छ उहाँ?
राणै हो त उहाँ, श्रीधर शमशेर राणा।
ए।
उहाँको तर बुद्धिज्म नेम चाहिँ राणा रिम्पोछे।
ए, राणा रिम्पोछे बुद्धिज्म नेम चाहिँ।
एकदमै तगडा हुनुहुन्छ उहाँ, तर उहाँसँग ध्यानको चाहिँ गजबै छ। अहिले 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 चिजमा उहाँ हुनुहुन्छ। मैले तपाईँलाई जोडेको छ भने त्यो चिज यहाँ पनि रहेछ के। हाम्रो चाहिँ वज्रयानी महायानीमा जुन प्र्याक्टिस हुन्छ तन्त्रको, जुन खाले चाहिँ तपाईँको चाहिँ एउटा मान्छेको ध्यानको माध्यमबाट सबैलाई क्लासेस लिने, ध्यानको माध्यमबाट तपाईँलाई चाहिँ के भन्छ आदेशहरू प्राप्त गर्ने होइन। यो त मैले त आँखैले देखेँ नि त, यो मैले प्रमाणित गर्नु पर्दैन, किन म प्रमाणित भएँ नि त।
त्यही नै तन्त्र हो।
तन्त्र होइन, यो शक्ति कति रहेछ के। तन्त्र भन्ने चाहिँ कस्तो यति लाइटली होइन कि भाइ, तन्त्र is different thing. तन्त्र तपाईँले राजतन्त्र, पातन्त्र, गणतन्त्र, यो सब तन्त्रै त हो। स्नायुतन्त्र, तन्त्र बिनामा स्पेसली यी सबै चिजहरू त त्यही अध्यात्मकै शब्दहरू हुन् नि। तर तन्त्र is different thing, किनभने तपाईँ जति कुरा गर्नुहुन्छ त्यति त्यो गोपनीयता तपाईँले मान्नुपर्छ, गोपनीयता अगाडि बढाउनुपर्छ, तपाईँ प्र्याक्टिस गरेर जानुपर्छ र तपाईँलाई आफैलाई भित्रभित्रै इन्लाइट हुने हो त्यो। तपाईँले थाहा पाउनुहुन्छ क्या ती शब्दहरू, किन कति धेरै चिजहरू, कति धेरै कुराहरू। मलाई भन्नुहोस् न, म चुजन रहेछु, म मैचा आमासँग मैले हुर्किन पाएँ, उहाँले मलाई चाहिँ हुर्काइबक्स्यो होइन, मेरो त आमा हो, किन मलाई त्यति नजिकको सम्बन्ध लाग्छ अहिले पनि। मेरो आमा जति, जन्मदिने आमा जत्तिकै मलाई उहाँप्रतिको श्रद्धा माया मुटुमै छ क्या त्यो। त्यो बेला उहाँले सिकाएको कल्चर, त्यो बेला मैले आफैले मैले चाहिँ बाई बर्थ जाने जस्तो किसिमबाट चाहिँ काठमाडौँको नेटिभ नेवारी कुरा मैले एटलिस्ट बोल्न जाने मैले होइन। मलाई पछि कालभैरवको साधना गर्दाखेरि कति सजिलो भयो नि त, उहाँसँग कम्युनिकेट गर्न कति सजिलो भयो नि त। उहाँ त हामी बा भन्छौँ कालभैरवलाई,
कालभैरव।
कति सजिलो भयो क्या।